यति बेला नेपालबाट विदेश कोही रहरले गइरहेका छन् भने कोही कहरले गइरहेका छन्। अब यस चलचित्रमा पनि त्यो स्टोरीलाई एकदमै राम्रोसँग प्रस्तुत गरिएको छ र लास्टमा बोलिएको डायलग, घर चिन्नको लागि घर छाड्नुपर्ने रहेछ। घर छाडिसकेपछि बुवा आमाको माया र त्यागहरूलाई त्यो छोराले राम्रोसँग बुझ्छ। अनि एउटा राम्रो नेतालाई कसरी भ्रष्ट घोषित गरिन्छ त्यो कुरालाई यस चलचित्रले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ र चलचित्रको सस्पेन्सहरू पनि एकदमै राम्रो छ। चलचित्रमा त्यति मात्र होइन, विभिन्न जात जाति भाषा भाषी र हरेक नेपालीहरूको संस्कार संस्कृतिलाई पनि देखाइएको छ। एउटा राम्रो नेतामा हुनुपर्ने गुण बालेन शाहले चलचित्रमा पनि देखाएका छन्। यसैगरी पछिल्लो समय बालेन शाहलाई अनेकौं आरोपहरू पनि लगाउँदै आइरहेका छन्। बालेन शाह देशको माया नभएको मान्छे, यदि बालेन शाह जस्ता नेताहरूलाई जितायो भने यिनीहरूले देश सक्छन् भन्ने जस्ता आरोपहरू पनि लगाइरहेका छन्। इन्डिया लगायत अन्य देशहरूसँग मिलेको भन्ने आरोपहरू पनि नलगाएका भने होइनन्। विरोधीहरूले एउटा राम्रो मान्छे आउँदै गर्दाखेरि कतिसम्म खेदो खन्दा रहेछन् भन्ने कुरा छर्लङ्ग छ। हो, त्यस्तै कुराहरू यो चलचित्रमा पनि समावेश गरिएको छ। बालेन शाहलाई लागेको यस्तो आरोपहरू पत्याइरहनुभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्छ भने कुनै समय भारतीय फिल्म आदिपुरुषले माता सीतालाई भारतमा जन्मिएको हो भनेर देखाइरहँदाखेरि उनले फिल्म नै बन्द गराइदिएका थिए। बालेन शाहको देशभक्ति त्यस्तो छ। अब यस्ता व्यक्तिहरूमाथि यति बेला शङ्का उपशङ्काहरू पनि गरिरहेका छन्। उता राम्रो भिजन भएको अर्को नेता हर्क साम्पाङ, जसबाट पनि नेपाली जनताहरूले एकदमै राम्रो आशा राखेका छन्, तर उनी पछिल्लो समय बालेन शाहको विरोधी बनेका छन्। देश कहिले पनि एक्लै बन्दैन, देश भनेको मिलेर बनाउने हो र मिलेर अगाडि बढ्नुपर्छ।